इदं सोमाय नमः। ओम प्रजापतय स्वाहा।
हिन्दू नारीहरूले आज हरितालिका तीज मनाउँदैछन्। हरेक वर्ष भाद्र शुक्ल तृतीयाका दिन निराहार व्रत बसी महादेवको पूजा आराधना गरी यो पर्व मनाउने धार्मिक मान्यता छ। तीजका अवसरमा आज काठमाडौँको पशुपतिनाथ लगायत देशभरका शिवालयहरूमा व्रतालु महिलाहरूको बिहानैदेखि भिड लागेको छ। दर्शनार्थीले छिटोभन्दा छिटो दर्शन गरी फर्कन सक्ने गरी बिहान 3 बजेदेखि नै पशुपतिनाथ मन्दिरका चारै ढोका खोलिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। सत्ययुगमा हिमालय पुत्री पार्वतीले आजैको दिन निराहार व्रत बसी महादेव पति पाउने वरदान पाएकीले आजको दिनमा व्रत बस्दा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। महादेव स्वामी पाउने पार्वतीको इच्छा विपरीत पिता हिमालयले उनको विवाह विष्णुसँग गरिदिन खोजेपछि सखीहरूलाई समस्या सुनाउँदा उनलाई हरण गरी लुकाएर राखेको धर्मशास्त्रमा उल्लेख पाइन्छ। सखीहरूले लुकाएकै ठाउँमा पार्वतीले निराहार व्रत गरी भाद्र शुक्ल तृतीयाको दिन महादेवलाई प्राप्त गरेको र त्यही समयदेखि हरितालिका तीजको व्रतको प्रचलन सुरु भएको मान्यता छ। नारीहरूले तीजमा नाचगान गरेर रमाइलो पनि गर्छन्। नारीहरू आज विशेष गरी रातो, त्यसबाहेक हरियो पहेँलो रङको पहिरनमा सजिन्छन्, चुरा पोते लगाउँछन्, नाचगान गर्छन्, गीतको माध्यमबाट मनको वह पोख्छन्। तर अहिले तीजको स्वरूप पनि फेरिँदै गएको छ। नेपाली हिन्दू महिलाहरूको महान चाड हरितालिका तीजको रौनक नेपालका के सहर के गाउँ जताततै फैलिसकेको छ। यो पर्वमा महिलाहरू आफ्नो स्वास्थ्य र श्रीमानको दीर्घायुको कामना गर्दै व्रत बस्छन्। यद्यपि समयसँगै हाम्रो संस्कार र संस्कृतिमा निकै परिवर्तन आएको छ। हिजो आज तीज भड्किलो हुँदै गएको छ भने तीजको रमझममा पनि पश्चिमेली शैली मिसिन थालेको देखिन्छ। फलस्वरूप तीज केही उत्ताउलो समेत हुन थालेको र यसको मौलिकता पनि हराउन थालेको गुनासो बढ्न थालेको छ। महिलाहरूको उन्मुक्तिका रूपमा मनाइने महान पर्व हरितालिका तीजको संस्कार र संस्कृतिमा समयको रफ्तारसँगै निकै परिवर्तनहरू देखा पर्न थालेका छन्। तीज हिन्दू नारीहरूले मनाउने एउटा महत्त्वपूर्ण चाड हो भन्ने कुरामा कुनै दुई मत छैन, तर यसको महत्त्व पहिले र अहिलेमा फरक पो पर्न थालेको हो कि भन्ने भान आजभोलि एक महिना अघिबाट लाग्ने तीजको दरको माहौलले प्रष्ट पार्ने गरेको छ। तीजको परम्परामा द्वितीयका दिन माइती घरमा सबै दिदीबहिनीहरू जम्मा भई दर खान्छन्। यस दिनलाई दर खाने दिन पनि भनिन्छ। नेपाली परम्परा र प्रचलनमा दरमा पनि दुध, चामल र घिउ मिसाई पकाइएको खीरलाई विशेष महत्त्व दिएको पाइन्छ। दरसँगै तामाको तरकारी, करेला, काँक्रा आदिको अचार खाने गरिन्छ। तृतीयाका दिन नुहाई धुवाई गरी मन र शरीरलाई शुद्ध र सफा बनाई भगवान शिवको पूजा आराधनापछि भगवानका गुणगान गाइएका, आफूले जीवनमा भोगेका वेदना र पीडाका गीतहरू र अन्य सामाजिक विषयवस्तुका गीतहरू गाएर महिलाहरू समूह बनाई नाचगान गर्ने प्रचलन र परम्परा हो। साथै यस दिन निराहार र निर्जला व्रत बसी विभिन्न मठ मन्दिर गई भगवान शिवको आराधना र पूजा गर्ने प्रचलन पनि छ। तीजमा विवाहित महिला राता साडी र रातै चुरामा सजिएर आफ्ना श्रीमानको दीर्घायुको कामना गर्दै त्यस दिन पानी समेत नखाई व्रत बस्ने गर्दछन् भने अविवाहित महिला राम्रो श्रीमान पाउने आशामा यो पर्व मनाउने गरेको धार्मिक विश्वास रहँदै आएको छ। पार्वतीले शिवस्वामी पाएको धार्मिक कथन अनुसार विवाहित महिलाले आफ्ना श्रीमानको दीर्घायु एवं अविवाहित महिलाले सुयोग्य वर पाऊँ भनी तीजको व्रत बस्ने नेपाली चलन छ। तीजको इतिहास पार्वती र शिवसँग जोडिने हुनाले आदिकालदेखि नै यस पर्वको अस्तित्व रहेको बुझिन्छ। विशेष गरी यो पर्वले व्रत, उपवास वा उपासना आराधनाको माध्यमबाट धार्मिक तथा सांस्कृतिक पक्षको पोषण गर्दै महिला जातिको अस्तित्वलाई शिखरमा लैजाने प्रयास गरेको कुरा बुझ्न सकिन्छ। हिजो दर खाएर सुरु भएको तीज चौथीका दिन स्नान गरी व्रतको पारण गरेर खाना खाइन्छ भने तीजको तेस्रो दिन अर्थात् ऋषि पञ्चमीका दिन व्रतालु महिलाहरूले 365वटा दतिवनले दाँत माझेर माटो लेपन गरी स्नान गर्ने गर्दछन्। शिव पुराण अनुसार हरितालिका तीजका दिन पार्वतीले भगवान शिव पति पाऊँ भनेर 108 वर्षसम्म तपस्या गरेको भन्ने धार्मिक मान्यता छ। त्यसैको नक्कल गरी अहिले पनि निर्जला व्रतको प्रावधान राखिएको छ। तर पोषणविदहरू भने निर्जला जस्तो कठोर व्रत बस्न नहुने तर्क गर्छन्। उनीहरू व्रत बस्दा फलाहार गरेर व्रत बस्नु उपयुक्त हुने सुझाव दिन्छन्। अर्कोतर्फ महिलाले व्रत बसेर पतिको आयु बढ्छ भन्ने तर्क धार्मिक रूपमा स्वीकार्य भए पनि यसको वैज्ञानिक आधार नरहेको उनीहरूको तर्क छ। हरितालिका तीजको कथा भगवती पार्वतीसँग जोडिएको छ। पार्वतीको विवाह उनका पिता हिमालयले वैकुण्ठाधिपति भगवान विष्णुसँग गरिदिन लागेका थिए, तर पार्वती भने घर न थर भएका विष भाङ धतुरो खाने दिगम्बर भोलेनाथसँग प्रेम गर्थिन् र उनैसँग विवाह गर्न चाहन्थिन्। पार्वतीले आफ्ना साथीहरूको सहयोगमा घरबाट भागेर निर्जन ठाउँमा गई पानी पनि नखाई व्रत सुरु गरिन्। हरितालिकाको शाब्दिक अर्थलाई केलाउँदा हरिता र अलिका भन्ने शब्दबाट बनेको हो। यसमा रहेको हरिता भन्ने शब्दले हरण गरिएको भन्ने अर्थ र अलिकाको अर्थ साथीहरूद्वारा भन्ने अर्थ बुझाउँछ। साथीहरूद्वारा हरित पार्वतीले निर्जला व्रत बसेकाले यस दिन महिलाहरूले निर्जला व्रत बस्ने गरेको परम्परा छ। तीजको साँझ 108 सुते बत्ती प्रज्वलन गरिन्छ र ती दीपशिखाहरू रातभरि नै बल्नुपर्ने धारणा छ र साँझमा चन्द्रमाको पूजा गर्ने गरिन्छ।